अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनुहोला।
सरकारको निर्णय अनुसार आजदेखि सबै सरकारी कार्यालयहरू खुल्दैछन्। दुई सिफ्टमा आजदेखि सबै सरकारी कार्यालय मार्फत सेवा दिने प्रधानमन्त्री तथा मन्त्री परिषदका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारी कार्यालय बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म एउटा सिफ्ट र अर्को दिउँसो 1 बजेदेखि बेलुका 6 बजेसम्म अर्को सिफ्टमा खुल्नेछ। कर्मचारीलाई कार्यालयकै गाडी ओहोर दोहोर गर्ने व्यवस्था मिलाइएको छ र निजी साधन हुनेले आफ्नै गाडी प्रयोग गर्न पनि सक्नेछन्। सरकारी कार्यालयमा भिडभाड नहोस् भन्नका लागि दुई सिफ्ट मार्फत सेवा दिने तयारी सरकारले गरेको हो। कार्यालय जाने कर्मचारीलाई स्वास्थ्य सुरक्षा अपनाउन अनिवार्य गरिएको छ। कर्मचारीले अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ भने सेनिटाइजरको पनि व्यवस्था गरिएको छ। यस्तै दूरी कायम गरेर सेवा दिन र बस्दा एउटा कुर्सी छोडेर भौतिक दूरी कायम गर्न भनिएको प्रधानमन्त्री तथा मन्त्री परिषदका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो। उहाँका अनुसार नागरिकले अब सरकारी कार्यालय मार्फत पाउने सबै सेवा पाउनेछ। गएको बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले सोमबारदेखि सरकारी कार्यालयहरू खोल्ने निर्णय गरे अनुसार कार्यालय खुल्न थालेका हुन्। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै सरकारले गएको चैत्र 11 गतेदेखि देशभर लकडाउन सुरु गर्नुका साथै अत्यावश्यक सेवा प्रदान गर्ने बाहेकका सबै सरकारी कार्यालय बन्द गर्ने निर्णय गरेको थियो। तर बुधबारको मन्त्री परिषद बैठकले पसल खोल्न दिने तथा काठमाडौँ उपत्यका लगायतका कोरोना भाइरसको संक्रमण कम देखिएका क्षेत्रमा जोर बिजोर प्रणालीका आधारमा सञ्चालन गर्न दिने निर्णय पनि गरेको थियो। त्यही अनुसार काठमाडौँका बजार तथा पसल खुलेका छन् भने जोर बिजोर प्रणाली निजी गाडी चल्न थालिसकेका छन्। त्यस्तै गरेर व्यवसायीहरूले असार 1 देखि काठमाडौँका सपिङ मल खोल्ने भएका छन्। लकडाउनको असर लामो समयसम्म धान्न नसकिने भएकाले सपिङ मल सञ्चालनमा ल्याउनुपर्ने व्यवसायीहरूको भनाइ छ। उपत्यकाका Civil Mall, City Centre, RB Complex, BG Mall, Ranjana People's Plaza, Vishal Bazaar, Tamrakar Complex, iPlex Complex र केएल टावर स्थित व्यापार सङ्घले संयुक्त विज्ञप्ति जारी गरी सोमबारदेखि मल सञ्चालन गरिने बताएका छन्। उनीहरूले यसको बोधार्थ नेपाल राष्ट्रिय व्यापार महासङ्घ, Nepal Chamber of Commerce, Nepal उद्योग वाणिज्य महासङ्घलाई दिएका छन्। व्यवसायीले सोमबारबाट मल सञ्चालन गर्ने निर्णय गरेको नेपाल राष्ट्रिय व्यापार महासङ्घ अध्यक्ष नरेश कटुवालले बताए। स्थानीय सरकारसँग बसेका व्यापार महासङ्घ र 17वटा व्यापार सङ्घको बैठकले शनिबार यस्तो निर्णय गरेको उनले जानकारी दिनुभयो। होलसेल बजार बिहान 7 देखि दिउँसो 2 बजे र खुद्रा बिहान 10 बजेदेखि 5 बजेसम्म सञ्चालन गर्न दिने निर्णय भएको छ। उनले भने, स्थानीय सरकारले पसल सञ्चालनमा अवरोध नगर्ने सहमति भएको छ। सरकारले तोकेको सुरक्षा मापदण्ड अपनाएर मल चलाउनुपर्छ। सरकारले अन्य पसल सञ्चालन गर्न दिने तर सपिङ मल नदिएपछि व्यवसायीले यसको विरोध गर्दै आएका थिए। व्यवसायीले व्यवसाय सञ्चालन गर्दा अनिवार्य मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने र ज्वरो नाप्ने व्यवस्था मिलाउने बताएका छन्। लामो समय व्यवसाय बन्द हुँदा घरभाडा, बैंकबाट लिएको ऋणको ब्याजदर तथा राज्यलाई कर समेत तिर्न नसक्ने अवस्था आएकाले व्यवसाय खोल्नु परेको विकल्प नभएको व्यवसायीको भनाइ छ। 3 महिनासम्म व्यवसाय बन्द गरेर बस्न नसकिने भएकाले मल सञ्चालन गर्न पाउनुपर्ने ब्लुबर्ड मलका प्रबन्ध निर्देशक विनोद तुलाधारले बताए। अन्य व्यवसाय सञ्चालनमा छन्, मल पनि चलाउनु पाउनुपर्छ, उनले भने। 3 महिनासम्म मल बन्द गरेर बसे कर्मचारीलाई तलब कसरी दिने? शेर्पा मलका प्रबन्ध निर्देशक सञ्जीव तुलाधारले पनि सुरक्षाका उपाय अपनाएर सपिङ मल खोल्नुपर्ने बताउनु भएको छ। नेपालका मल ठूला नभएकाले व्यवस्थापन गर्न सकिन्छ, उनले भने। मल एसोसिएसनले भने व्यवसाय सञ्चालनका विषयमा केही बताएका छैनन्।
मलका व्यापार सङ्घहरूले नै विज्ञप्ति जारी गरेर सपिङ मल चलाउने भनेका छन्। एसोसिएसनका महासचिव राजेश श्रेष्ठले भने सरकारले असार 23 गतेपछि खोल्न दिने भनेको छ। यसबारे हाम्रो एसोसिएसनले केही निर्णय गरेको छैन। त्यस्तै व्यापक विरोध भएपछि मोटरसाइकलमा दुईजना यात्रा गर्न नपाउने नियम हटेको छ। सोमबारदेखि मोटरसाइकलमा र स्कुटरमा दुईजना नै यात्रा गर्न पाउने महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले नागरिकलाई समस्या भएको गुनासो बढेसँगै यो नियम हटाएर दुई पाङ्ग्रे गाडीलाई पनि जोर बिजोर अनुसार चलाउने निर्णय गरेको बताउनुभयो। नागरिकको हितलाई ध्यानमा राख्दै हामीले मोटरसाइकलमा दुईजना यात्रा गर्न पाउने व्यवस्था गरेका हौँ। सोमबार बिहानदेखि नै यो नियम लागू भइसकेको छ, उहाँले भन्नुभयो। गएको शुक्रबार मात्रै चार पाङ्ग्रे निजी गाडीलाई जोर बिजोर र दुई पाङ्ग्रेमा दुईजना मात्र गर्न नपाउने नियम बनेको थियो। तर यो नियम अव्यावहारिक भन्दै विरोध बढेपछि 2 दिनमै सरकारले निर्णय सच्याएका छ। चार पाङ्ग्रे निजी गाडी जस्तै अब मोटरसाइकल पनि जोर दिन जोर नम्बर र बिजोर दिन बिजोर नम्बर चल्नेछन्। प्रेस ढुवानी लगायतका गाडीमा भने यो लागू हुने छैन। यस्तै सरकारले अझै केही दिन सार्वजनिक गाडी भने चलाउन रोक लगाएको छ। कोरोना भाइरसको जोखिम बढिरहेकाले सार्वजनिक गाडी तत्काल चल्ने छैनन्। लकडाउन खुकुलो भएसँगै काठमाडौँ उपत्यकाका सडकमा गाडीको चाप बढेको छ। महानगरीय ट्राफिक महाशाखाका अनुसार सडक ओहोर दोहोर गर्नेलाई ट्राफिक प्रहरीले सचेतनामूलक प्ले कार्ड देखाउन थालेका छन्। प्ले कार्डमा कोरोनाको जोखिम बढेकाले भौतिक दूरी पालना गरेर यात्रा गर्न र ट्राफिक नियमको पालना गर्न आग्रह सहितको प्ले कार्ड काठमाडौँका चोक चोकमा रहेका ट्राफिक प्रहरीले देखाउन थालेका छन्। लकडाउन खुकुलो भएपछि राजधानी लगायतका अन्य क्षेत्रका बासिन्दाहरू घर बाहिर निस्किँदा आफ्नो स्वास्थ्य सुरक्षालाई बेवास्ता गरेको देखिएको छ। उनीहरू सङ्क्रमणलाई बेवास्ता गरी निस्फिक्री हिँडिरहेको पाइएको छ। विज्ञहरूले यसरी स्वास्थ्य सुरक्षालाई बेवास्ता गरी हिँड्दा कोरोना भाइरस कोभिड-19 सङ्क्रमणको जोखिम बढ्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। राजधानीका सडकमा निस्किएको भिडमा आधा जतिले मास्क, पन्जा, सामाजिक दूरी लगायत कोरोना सङ्क्रमणको जोखिम कम गर्ने मुख्य उपाय नअपनाई हिँडेको देखिन्छन्। यस्तै मास्क गलत तरिकाले लगाउने, समूहमा हिँड्ने, चिया पसलमा कोचाकोच गरेर बस्ने, लाइन लाग्नुपर्ने स्थानमा ठेलमेल गरेर बस्ने, बजारमा किनमेल गर्दा सामाजिक दूरी कायम नराख्ने दैनिकी पुरानै अवस्थामा फर्किएको देखाउँछन्। तर यसले सङ्क्रमणलाई बढावा दिने विज्ञहरूको विश्लेषण छ। लकडाउन खुकुलो हुनसाथ घर बाहिर निस्किनेहरूमा उपयुक्त स्वास्थ्य सुरक्षा प्रक्रियाको अभावले सङ्क्रमणको जोखिम बढेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप बास्तोला भन्छन्, यस्तै स्थिति रह्यो भने कोरोना व्यापक फैलिन सक्छ। हाल मुख्य रूपमा घर बाहिर निस्किने युवा पुस्ताले व्यक्तिगत स्वास्थ्य सुरक्षाको उपाय नअपनाउँदा घरमा भएका बुढापाका लगायत रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूमा कोभिड-19 सङ्क्रमण विस्तार हुने जोखिम बढेको हो। इपिडिमियोलोजी तथा रोग नियन्त्रणका महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले यस्तै अवस्था रहे भयावह स्थिति आउनेतर्फ सङ्केत गरे। मैले शनिबार र आइतबार काठमाडौँका सडकमा हेर्दा करिब 40% मान्छेले पनि मास्क नलगाएको अनुभव गरे। थुप्रैलाई कुम जोडेर हिँडिरहेको देखे। उनले भने, यस्तै अवस्था रहे सङ्क्रमणले तीव्र विस्तार कसैले रोक्न सक्दैन। उनले बिस्तारै नियमित साबुन पानीले हात धुने वा सेनिटाइजर गर्ने बानीमा समेत कमी देखिन थालेको अनुभव सुनाए।
फ्लाई अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले सेयर पनि गरिदिनु होला।